प्रिय दर्शकवृन्द नमस्कार। साहित्यमा राजनीति पस्यो भने के हुन्छ सोच्नुहोस् त। साहित्यमा राजनीति पस्यो भने हुन पर्ने हुँदैन अनि नहुनु पर्ने सायद हुनेछ, किनभने राजनीतिले साहित्यलाई कहिले डोर्याउन सक्दैन, बरु साहित्यले राजनीतिलाई भने डोर्याउनु पर्ने हो। तर साहित्यकारहरूले नै साहित्यको नाउँमा राजनीति गर्छन् भने के हुन्छ? प्रश्न बडो कठिन छ। सायद साहित्यको नाउँमा राजनीति गरिरहेका साहित्यकारहरूलाई पनि उत्तर भने थाहा छैन। साहित्यकारहरूले साहित्य सृजनाको बहनामा साहित्यिक संस्थानमा बसेर राजनीति गर्न थाले भने एउटा साहित्यकारले अर्को साहित्यकारमाथि आपराधिक कार्य गरेको आरोपमा न्यायालयमा मुद्दा दर्ता गर्छन्। साहित्यमा राजनीति पस्यो भने साहित्यकारहरू साहित्य सृजना होइन, न्यायालयमा मुद्दा धाउन पर्ने अवस्थामा आइपर्नेछ। हजुर दर्शकवृन्द, नेपाली भाषा परामर्श समितिका संयोजक जीवन नामदुङ अनि पूर्व संयोजक प्रेम प्रधानलाई साहित्यकार कृष्ण प्रधानले न्यायालयमा मुद्दा दर्ता गरेका छन्। आफ्नो साहित्य सृजना चोरेको आरोपमा आपराधिक मुद्दा साहित्यकार कृष्ण प्रधानले सिलगढी न्यायालयमा दर्ता गरेका छन्। सुनौ त साहित्यकार कृष्ण प्रधानले यसबारे के भने। किन मुद्दा दर्ता गर्नुभयो प्रेम प्रधान पूर्व संयोजक भाषा परामर्श समिति र अहिलेको वर्तमान संयोजक जीवन नामदुङ विरुद्ध किन मुद्दा दर्ता गर्नुभयो?
अब यो के छ भने नि भाइ कुरा, अब यो प्रसङ्ग निकाल्दाखेरि मैले फेसबुकमा अपलोड गर्दाखेरि चाहिँ कतिले चाहिँ त्यो पुरस्कार बारेमा भने भाइ होइन, पुरस्कार बारेमा शङ्का गर्यो।
हजुर हजुर
अहिले सबको गिदीमा त्यही पुरस्कारै पुरस्कार छ, तर यो पुरस्कार बारेमा चाहिँ मेरो केही छैन भन्नु भाइ होइन, मेरो आफ्नै व्यथा हो।
हजुर हजुर
मलाई यिनीहरूले झिरले उनेको छ भाइ, त्यो झिर निकाल्नुलाई चाहिँ मैले यो केस मुद्दा गरेको। अब योभन्दा अगाडि तपाईँलाई म अलिक फ्ल्यासब्याकमा जाउँ।
हजुर
आजभन्दा 11 वर्ष अगाडि साहित्य एकाडेमीले मलाई परामर्श मण्डलीले भनौँ न, मलाई एउटा भारतीय नेपाली निबन्ध सञ्चयनमाथि एउटा ठुलो एसाइनमेन्ट दिएको थियो भाइ।
हजुर हजुर
अनि त्यो मैले भाइ 5-6 वर्ष अध्ययन गरेर कम्प्लिट गरेर त्यसमा चाहिँ भारतीय नेपाली निबन्ध साहित्यकारहरूको निबन्ध पनि हालेको थिएँ भाइ होइन।
हजुर
त्यहाँबाट कुरो कन्तै हरायो भाइ त्यो। नामदुङ आएपछि त नामदुङले त्यो उसको त त्यही हो नि, मन परेन भने त उसले त त्यसै गर्छ। कुरो कन्तै हरायो, म पनि चुप्पो लागेर बसिरहेको थिएँ भाइ होइन। अनि यो पेन्डेमिकको फर्स्ट पेन्डेमिकमा मलाई एउटा चिठी आयो एकाडेमीबाट कि तपाईँको यो चाहिँ going to be printing, before that तपाईँले मलाई यो जति पनि राइटरहरू छ उनीहरूको एनओसी पठाउनुहोस्, अन्त मात्रै हामी छाप्छौँ भने भाइ है भाइ।
हजुर
अन्त त्यहाँबाट मैले भने, त्यहाँबाट मैले उनीहरूलाई भने, फोनमै भयो बात भयो, मैले भने हेर्नुहोस् यहाँबारेमा त अब हेमन्त दास राई, किताब सिंह राई, आरपी लामा, रामलाल अधिकारी, आइके सिंह, सानुभाइ शर्मा, यिनीहरू त बितिसके होइन। अन्त यिनीहरूलाई त मैले एनओसी कहाँबाट ल्याउनु भनेर म दिले के पनि गरेँ, अन्त हाँसेँ क्या, स्वर्गमा जानु भनेर हाँसे पनि त्यो मान्छे।
हजुर हजुर
त्यहाँबाट अन्त मैले भने तैँले मलाई त्यो स्क्रिप्ट पठा भन्दा अब स्क्रिप्ट नै आइ भने मलाई। अन्त अहिले भाइ 11-12 वर्षसम्म तिमीहरूले कहाँ राख्छस् त्यो स्क्रिप्ट त म राख्दिनँ भाइ, मेरो त कागजमा झ्यालो हुन्छ, बेचिदिन्छु मेरो विषय त भने भाइ होइन। अन्त त्यो तपाईँले पठा भने त्यहाँबाट कुरा कन्तै हरायो भाइ। मैले भने त्यो जति पनि मरेको डिसिज मरेका हाम्रो साहित्यकार निबन्धकारहरू छन् उनीहरूको म आर्टिकल निकाल्छु होइन भाइ, निकालेर फ्रेस तिमीलाई विथ एनओसी पठाउँछु भने भाइ मैले।
हजुर हजुर
त्यहाँबाट कुरो कन्तै हरायो भाइ है।
हजुर
त्यो मैले पनि याद गरिनँ। यो मेरो किताब चाहिँ नेपाल राजकीय प्रज्ञाले छाप्छु भनेर म चुप लागि बसेँ भाइ होइन।
हजुर
त्यहाँबाट भाइ अब त्यसो गर्दा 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 6 महिना अगाडि मलाई एउटा फोन आयो भाइ दिल्लीबाट, सर तपाईँलाई बधाई छ भने।
हजुर
के को लागि भन्दा यो के अरे तपाईँको सर एकाडेमीले छापेको किताबमा तपाईँको आर्टिकल पढेको रहेछ भन्यो। ए भाइ मलाई त हेर्नु मन लाग्यो भाइ, उत्सुकता लाग्छ नि भाइ होइन। अनि मैले अन्त त्यो किताब चाहिँ मैले भित्रबाट फेरि भाइ एक अच्छा त्यो अहिले भन्नु, अन्त त्यो मैले किताब मगाएँ भाइ।
हजुर
यो चाहिँ जीवन नामदुङ र प्रेम प्रधानको संयुक्त सम्पादनमा भानुभक्तको रामायण भन्ने चाहिँ किताब एउटा निकालेको छ भाइ।
हजुर
त्यसमा चाहिँ त्यो समालोचनात्मक ग्रन्थ हो भाइ हो। त्यसमा चाहिँ मैले भानुभक्तको रामायणमा छन्द र अलङ्कार प्रयोग भन्ने मेरो आर्टिकल छापेको छ भाइ है भाइ।
हजुर हजुर
अन्त भाइ मलाई चाहिँ रिस कहाँबाट उठ्यो भने चाहिँ एकाडेमीले चाहिँ मलाई एनओसी माग्छ भाइ होइन, अदरवाइज यो के अरे your assignment will be treated cancel भनेर मलाई चिठी पठाएको छ भाइ।
हजुर
भने चाहिँ मलाई चाहिँ जीवन नामदुङ र प्रेम प्रधानले किन एनओसी मागेन भन्नेमा चाहिँ कपिराइट एक्टमा मैले मुद्दा हालेको छु भाइ।
हजुर हजुर।
अरू कुनै
तपाईँको मुद्दा कहाँसम्म स्ट्यान्ड गर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो त 100% भाइ कपिराइट हो। अब त्यो त मैले भाइको चोरेँ भने मैले त फाइन दिएँ, कपिराइट एक्टमा 1 लाख रुपियाँ फाइन र 5 महिना जेल हुन्छ हुन्छ भाइ। अब यो त सिधै चोरेको हो नि त भाइ, मेरो आर्टिकल चोरेको हो, म त त्यही भन्छु नि भाइ।
चोरेकै हो।
चोर अब त्यो कहाँबाट पायो उनीहरूले भाइ त्यो चाहिँ? मलाई त मबाट त मागेन भाइ, मसँग कुनै डकुमेन्ट छैन।
तपाईँलाई मौखिक रूपले पनि केही मागेन?
नो नो नो, एकदम नो भाइ। हिजो मलाई प्रेम प्रधानले पुरा फकायो, अनफेथ भन्ने मलाई होइन उसले।
हजुर।
अनफेथ हो भने तिमीहरूले चाहिँ नामदुङले चाहिँ किन अब मेरो बारेमा वकालती गर्दैन? कृष्ण प्रधानले यसो गरौँ त, हामी यो खेलाउनु सब नामदुङ हो भाइ क्या।
हजुर।
यो मलाई एनओसी माग्ने यो गर्ने सब नामदुङकै खेला हो, नामदुङले जे गरे पनि चल्छ भाइ हो।
हजुर।
अनि त्यो भाइ अब धृतराष्ट्रको पट्टी खोल्नु चाहिँ म अब ओर्लेको छु भाइ मैदानमा भाइ।
नेपालीमा एउटा उखान छ, लहरा तान्दा पहरा गर्जिन्छ। साहित्यकार कृष्ण प्रधानले न्यायालयमा मुद्दा दर्ता गरेपछि अब यसले नेपाली साहित्य अकादमी पुरस्कारलाई लिएर हुने विवादहरूलाई पनि बढावा त दिन्छ नै, जसको जवाब नेपाली भाषा परामर्श समितिका संयोजक जीवन नामदुङले आगामी दिनमा दिनै पर्ने अवस्था आइपर्नेछ। कुरा के हो भने साहित्य अकादमी दिल्लीले भारतका 24वटा मान्यता प्राप्त भाषाहरूलाई साहित्य अकादमी पुरस्कार प्रदान गर्ने गरेको छ। तर त्यही साहित्य अकादमीले प्रदान गर्ने नेपाली भाषाको साहित्य अकादमी पुरस्कार भने साहित्यकारहरूले गरिरहेको राजनीतिको एउटा ज्वलन्त उदाहरण हो। अकादमीको नेपाली भाषा परामर्श समितिले भाषा साहित्यको संरक्षण र सम्वर्धनको नाउँमा राजनीति गरिरहेको कारण नै यो साहित्य अकादमी पुरस्कार बारम्बार विवादको घेरोभित्र परिरहेको छ। सन् 2011मा नेपाली साहित्य अकादमी पुरस्कार पाउन योग्यका कृतिहरू नै छैनन् भनेर ज्युरीहरूले कुनै पनि कृतिको चयन नगर्दा त्यसबेला त्यस वर्ष नेपाली साहित्यमा कुनै पनि कृतिले अकादमी पुरस्कार पाउन सकेनन्। त्यसबेला राम्रा राम्रा कृतिहरू सूचीमा सूचीकृत गरेर पुरस्कारको निम्ति चयन समितिले नपठाएको अनि 3जना ज्युरीहरूको मत ऐक्य हुन नसकेको कारण त्यस वर्ष कुनै पनि कृतिले पुरस्कार पाउन नसकेको हो। त्यस वर्ष यता भने लगातार रूपमा नेपाली साहित्यमा अकादमी पुरस्कार पाउँदै आइरहेको छ। साहित्यकारहरू भित्रै पुरस्कार पाउने कृतिलाई लिएर असन्तुष्टि पनि बाहिर आइरहेको छ। यस्तो अवस्थामा साहित्य अकादमी दिल्लीले गत 12 मार्च 2021 का दिन साहित्य अकादमी पुरस्कारको घोषणा गर्यो। तर त्यस घोषणामा नेपाली भाषाका निम्ति भने अकादमी पुरस्कारको घोषणा गरिएन। तर भर्खरै मात्र गत 25 अगस्त 2021 का दिन नेपाली भाषाका निम्ति साहित्य अकादमी पुरस्कारको घोषणा गरिएको छ, जसमा सिक्किमका साहित्यकार शङ्करदेव ढकालका उपन्यास कृति किरायाको कोखलाई वर्ष 2020 को साहित्य अकादमी पुरस्कार प्रदान गरिने भएको छ। साहित्य अकादमी पुरस्कारको उक्त घोषणापछि साहित्यकारहरूले आफ्ना असन्तुष्टिहरू सामाजिक सञ्जालमा पोखिरहेका छन्। यस्तो अवस्थामा युवा साहित्य अकादमी पुरस्कार विजेता कवि मनोज बोगटीले भने आफ्नो असन्तुष्टि जाहेर गर्दै साहित्यकार शङ्करदेव ढकालको कृति किरायाको कोखलाई झुर कृति नै भनेका छन्। यति मात्र नभएर उनले अकादमी पुरस्कारलाई लिएर हुने भाषा परामर्श समितिको मनमानीको विरोधमा आगामी दिनमा आवश्यक परे युवा साहित्य अकादमी पुरस्कार नै फिर्ता गर्ने पनि बताएका छन्। यस्तो अवस्थामा भाषा परामर्श समितिका संयोजक जीवन नामदुङ अनि पूर्व संयोजक प्रेम प्रधान विरुद्ध न्यायालयमा मुद्दा दर्ता गर्ने साहित्यकार कृष्ण प्रधानले पनि साहित्य अकादमी पुरस्कार कृतिलाई होइन व्यक्तिलाई दिएको गम्भीर आरोप लगाएका छन्। यति मात्र होइन, उनले आगामी दिनमा परामर्श समितिका संयोजक जीवन नामदुङको मनमानी विरुद्ध सम्पूर्ण पोल खोल्ने आफूले पोल खोल्नका साथै आफूले आफूलाई साहित्य अकादमी पुरस्कारको लोभ देखाएको आरोप पनि लगाएका छन्। यसका साथै उनले भविष्यमा साहित्य अकादमीले अकादमी पुरस्कार आफूलाई दिने घोषणा नै गरे उक्त पुरस्कार आजीवन स्वीकार नगर्ने अडान पनि सार्वजनिक गरेका छन्। सुन्नुहोस् साहित्यकार कृष्ण प्रधानले के भने त साहित्य अकादमी पुरस्कार विवादलाई लिएर। विशेष गरेर अब तपाईँले त्यो मुद्दा लगाइहाल्नुभयो है, त्यसपछि विशेष अहिले नेपाली साहित्य अकादमीलाई पनि अकादमी पुरस्कारलाई लिएर बिचमा विवादहरू चलिरहन्छ है।
हजुर हजुर
योपालि पनि विवाद चलिरहेछ कि जुन योपालि नेपाली साहित्य अकादमीको पुरस्कार प्राप्त जुन पुस्तक छ, किताब छ है, उपन्यास किरायाको कोख भन्ने, त्यो विषयमा पनि धेरै मान्छेले आलोचना गरिरहेको छ कि सही किताबले सही पुरस्कार चाहिँ सही पुस्तकले पाएन, कृतिले पाएन भन्ने चर्चा छ है।
हजुर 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 हजुर।
यसमा पनि तपाईँको के विचार छ कि भनेपछि
त्यसमा त हजुर
कि तपाईँलाई लाग्छ यसमा पनि परामर्श समितिको संयोजकहरूको खेला चल्दैछ भन्ने?
होइन भाइ, यो त खेला त चलिरहेको छ भाइ, यो साहित्य एकाडेमीमा त भाइ। म पनि 5 वर्ष जुरी बसेको भाइ, सरी म एक्जिक्युटिभ बोर्डमा बसेको भाइ हो। अनि यो खेला त भाइ अब त्यो अनुवाद हेरेर पुरस्कार दिनुपर्छ भाइ। यो प्रेस मिटमा म गर्दैछु भाइ, म प्रेस मिटमा खुलस्त पार्छु। अनि यो अब यसपालिको अकादमी पुरस्कार पनि भाइ ठुलो अन्याय नै भएको छ भाइ। किनभने कुनै पनि मैले पनि भाइ, मैले सपोज अनुवाद पुरस्कारमा पाएँ भने मैले मूल पुरस्कार पाउँदिनँ भाइ, किन म पनि जुरी भएको छु नि त भाइ। मलाई मेरोमा त नियम छ भाइ त्यो है।
हजुर।
अन्त एकपल्ट मैले अकादमी पुरस्कार पाएँ, सपोज बाल पुरस्कार पाएँ अथवा नारी पुरस्कार पाएँ अथवा मैले युवा पुरस्कार पाएपछि I'm not entitled to get the main पुरस्कार भाइ हो।
अच्छा, हजुर।
यहाँ गल्ती भएको छ भाइ एक नम्बर।
फेरि भएन, अकादमीको परामर्श समितिका सदस्यहरूले त झन् नपाउनु पर्ने भन्ने पुरै कुरा छ नि।
होइन होइन, त्यो होइन भाइ, त्यो चाहिँ म जब उसमा थिएँ परिषदमा भाइ, मिटिङमा होइन भाइ, कमिटीमा, त्यति बेला चाहिँ बिन्द्या सुब्बाको कुरा उठ्यो है।
हजुर। हजुर।
बिन्द्या सुब्बा पनि मसँग थियो सदस्य, गोपीनारायण प्रधानको पालामा। अनि बिन्द्या सुब्बाले कुरा गर्दाखेरि चाहिँ हाम्रो डाक्टर रामकुमार रञ्जित कुमार के भन्ने थियो, ड्युटी अफिसर आएको थियो भाइ, एकजना एकाडेमीको मान्छे आउँछ नि त भाइ।
हजुर।
अन्त उसले भने यो त नै होगा अब त मेम्बर आयो भनेर। मैले चाहिँ भाइ ठुक्कै पढेर गएको छु भाइ, म चाहिँ अलिक पढ्ने मान्छे हो भाइ। अब हाम्रो एकाडेमीको सदस्यहरू त्यो पढ्दैन भाइ, नामदुङले जे भने त्यस हुन्छ भाइ, सिधा कुरा छ, यो नामदुङको अगाडि पनि भन्न सक्छु भाइ है भाइले।
हजुर। हजुर।
अन्त अब त्यहाँबाट त मैले भने यो त it is impossible, मैले भने यो नियम हेर यहाँनिर, किनभने एकाडेमीको मेम्बरले पनि पुरस्कार पाउँछ भन्ने छ भाइ। अब त्यो मेरो कहाँ छ भाइ, म त्यो भयो भने भाइलाई वाट्सएपमा पठाइदिन्छु भाइ कि त्यो चाहिँ होइन भाइ, त्यो चाहिँ होइन।
हजुर।
तर अब यो जुन चाहिँ अलरेडी उसले पुरस्कार पाएको छ बाल पुरस्कार होइन भाइ, अन्त बाल पुरस्कार पाउने मान्छेले मूल पुरस्कार चाहिँ पाउँदै पाउँदैन भाइ, त्यो चाहिँ नियममै छ।
हजुर। भनेपछि योपालि पुरस्कार जुन पायो त्यसमा पनि कृतिले होइन व्यक्तिले पायो?
त्यो त कुरै छैन नि भाइ, एकदम कुरै छैन त्यो त। म चाहिँ जुरी भएको थिएँ भाइ, म जुरी भएको भए म चाहिँ स्ट्रङ यो किताबलाई म डिनाइ गरिदिन्थेँ, किनभने he is already honour of the बाल पुरस्कार अथवा जेसुको पुरस्कार होस् भाइ, म भए त त्यो गर्थेँ नि त भाइ।
हजुर। अच्छा, भनेपछि तपाईँ लहरा तान्दा पहरा गर्जिन्छ भनेको जस्तो तपाईँको कपिराइट एक्टले एकादमीको पोल पनि खोलिँदैछ।
एकदम भाइ, कान तान्दा भाइ टाउकोमा आउँछ भाइ। म अहिले गनेउला खोज्दैछु भाइ कि गनेउला खोज्दाखेरि साँप त आउँछै आउँछ भाइ।
हजुर।
अब त्यो साँपलाई कसरी मार्नुपर्छ त्यो त म जान्दछु नि त भाइ हो।
अच्छा। हजुर।
अनि यहाँ म अझै भन्छु, जीवन नामदुङको भयङ्कर धलिमली छ भाइ, उसले मलाई इजी चेक गरेको छ भाइ कि, तर मैले उसलाई पठाएको छु खबर, तिमीले चाहिँ मलाई त्यो झोले साहित्यकार, त्यो भिख माग्ने साहित्यकार चाहिँ नसम्झ भनेर।
हजुर।
म चाहिँ सिलगढीको बङ्गालीसँग खाइ खेली ख्याक भएको हो, म तँलाई यो 75 वर्षको उमेरमा चाहिँ म घर टेकाउँछु भने मलाई प्रेम प्रधानले माफ पनि माग्यो।
हजुर।
मलाई प्रेम प्रधानले यति पनि भन्यो कि अर्को पालि तपाईँलाई पुरस्कार दिन्छु पनि भन्यो मलाई। What is this, के भनेको थियो मान्छे यो देखाए मलाई हो भाइ।
पुरस्कारको लोभ पनि देखाएको तपाईँलाई?
अन्त म त यो एकाडेमीको पुरस्कार त म भाइले यो लेखिदिने कि कृष्ण प्रधानले एकाडेमीको पुरस्कार थाप्दैन जिन्दगीमा भाइ। यो त एकाडेमीको पुरस्कार त भाइ बेस्या आइमेको म ऊ जस्तो लाग्छ भाइ, सिन्दुर जस्तो लाग्छ भाइ। मेरो बुढीको पनि टाउकोमा सिन्दुर छ भाइ, तर उसको एउटा धर्म छ नि त भाइ, होइन है, सिन्दुर छ नि त भाइ।
हजुर।
तर बेस्याले पनि सिन्दुर लाउँछ, तपाईँले मासु बेच्छ नि त भाइ। यही हो एकाडेमीको पुरस्कार भाइ, म दिँदिनँ भाइ एकदमै।
हजुर।
यो नाम्नुको धलिमली चाहिँ म शेष पार्छु भाइ, बहुत धलिमली भएको छ कि भाइ।
हजुर।
इभन म एउटा कुरा भनौँ, प्रताप चन्द्र प्रधानले मलाई बिहान फोन गर्नुभयो।
हजुर।
प्रताप चन्द्र प्रधानले एउटा एसाइनमेन्ट पाउनु भएको थियो, रूपनारायण सिंहको जम्मै कृतिमाथि चाहिँ उसले काम गर्ने र किताब निकाल्ने भाइ, एसाइनमेन्ट भयो भाइ।
हजुर।
त्यो उसले सबमिट गरे भाइ है।
हजुर।
सबमिट गरेर चाहिँ उसलाई एकाडेमीले भन्यो एनओसी पठा भन्यो अरे भाइ।
हजुर।
अन्त उसले भन्यो अरे एनओसी कसरी पठाउनु, रूपनारायण सिंह त मरिसक्यो भन्दाखेरि होइन पठा, नभए तेरो क्यान्सल हुन्छ भनेर भन्यो अरे भाइ। अन्त भाइ अब कपिराइट एक्टमा 50 वर्ष लागेपछि चाहिँ कपिराइट पर्दैन भाइ, त्यसमा त केस लाग्दैन भाइ।
हजुर। हजुर।
त्यसो कपिराइट भाइले छाप्दा पनि हुन्छ, भाइले रूपनारायण सिंह छाप्दा पनि हुन्छ, देवकोटाको छाप्दा पनि हुन्छ, कसै कपिराइट लाग्दैन भाइ है भाइ।
हजुर। हजुर।
अब यो कपिराइट चाहिँ हाम्रो नेपालीले बुझ्दैन नि त भाइ, हाम्रो लेखकहरूले। हाम्रो त भाइ एउटा पत्रिकामा छापिदियो भने गजबका भाइ, फेसबुकमा हालेर त्यो होइन नि भाइ।
मेरो छोरा चाहिँ भाइ बम्बईमा बलिउडमा छ भाइ, डाइरेक्टर हो भाइ हो।
हजुर।
त्यो कपिराइट त भाइ उनीहरू त एक एक सेकेन्डमा कपिराइट, भाइको एक सेकेन्डमा कपिराइट हुन्छ बुवा भन्छ मलाई, गर्नुहोस् बुवा तपाईँले त्यो ठोक्नुहोस् होला खेला चाहिँ गऱ्यो भनेर क्या भाइ।
हजुर।
अन्त नामदुङले चाहिँ एकदम खेला चाहिँ गऱ्यो भाइ। मलाई चाहिँ एकाडेमी त्यो उसलाई मेरो चाहिँ भाइ एनओसी नपाउनु भाइ मैले, अन्त मेरो चाहिँ छाप्ने भाइ त्यो त भयो भाइ।
हजुर।
लु भाइ बाहिर एकजना लु पुलिस अफिसर मेरो घरमा आयो अरे, अन्त भाउजूले पुलिस अफिसर देखेर भाउजू गुरुआमाले भनिन् अरे, अफिसर साहब तपाईँ चाहिँ जुत्ता लगाएर आउनुहोस्, यो भाइ चाहिँ को हो कुनै चिन्दिनँ, जुत्ता खोलेर आऊ भन्दा भाइलाई कस्तो हुन्छ भाइ, पिन्च हुन्छ हुँदैन भाइ, अपमान हो नि भाइ, त्यही अपमान फिल भएको छ भाइ।
हजुर।
अनि मैले सिभिल र क्रिमिनल केस फाइल गरेको छु भाइ।
अच्छा, दुइटै गर्नुभएको।
कुनै रिपुटेड भाइलाई भनिराखौँ, कुनै रिपुटेड मान्छेले चाहिँ भाइ जस्तो मान्छेलाई त्यस्तो कुनै किसिमको मैले अपमान गरेँ भने चाहिँ त्यो चाहिँ सिभिल केस त हुन्छ हुन्छ भाइ, प्लस भाइको त्यो रेपुटेसनमा अपमान पुऱ्याएकोमा चाहिँ क्रिमिनल केस हुन्छ अरे भाइ। अरू प्रश्न भाइ केही छ कि?
हुन्छ सर, thank you, तपाईँलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
म यो समाचार बनाउँदैछु है। साहित्य अकादमी पुरस्कारलाई लिएर हुने विवादहरू बिस्तारै बाहिर आउन थालेको छ। यो अवस्थामा नेपाली भाषा परामर्श समितिको कार्यप्रणालीमा धेरै साहित्यकारहरूले प्रश्न उठाउन थालेका छन्। आउँदो दिनमा परामर्श समितिका सदस्यहरूलाई स्पष्टीकरण पनि लिन्छौँ नै अनि साहित्यमा चलिरहेको पुरस्कारवादी चलखेलको पनि खुलासा पनि गर्छौँ नै। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।